एउटा हेलो एन्ड welcome back मेरो साथीहरू। आज पनि हामी पोजिटिभ अनार्किजमको एउटा नयाँ एपिसोडमा फेरि पनि आइसकेका छौँ, फेरि पनि तिमीहरूको जिज्ञासाहरू लिएर। मैले रिसेन्टली सोचिरहेको थिएँ कि मेरो केटाहरू चाहिँ अब फाइनली they are man, उनीहरू चाहिँ अब भेडा हुन छोडिसके भन्ने सोच्थेँ। तर फेरि पनि त्यस्तै त्यस्तै क्वेरिजहरू बोकेर आउनु थाले पछाडि now I know कि तिमीहरूको यो साइकल चाहिँ तोड्नलाई धेरै नै बल गर्नुपर्ने रहेछ। यति सजिलै चार पाँचवटा भिडियोमा तिमीहरूको साइकल तोड्न सकिन्छ जस्तो मलाई लागेन। सो कि तिमी अर्काको अटेन्सनको लागि चाहिँ आफ्नो पुरै जिन्दगी खेर फालिरहेको छौ? तिमी चाहिँ आफ्नो धेरै किम्ती मूल्यवान समय, प्रोडक्टिभ समय चाहिँ केमा खर्च गरिरहेछौ? Are you suffering because somebody never give you flying fuck? लाज लाग्दैन? के गर्ने तिमीहरूलाई? कतिचोटि भन्ने? आफ्नो जिन्दगीको सबैभन्दा प्रोडक्टिभ समयहरू वेस्ट गरिरहेको छौ। आफूलाई आफ्नै हातले आफ्नो भविष्यको हत्या गर्ने र आफ्नो गाँड हान्ने काम तिमीहरू आफैले गरिरहेको छौ। अनि अहिले चाहिँ मैले केही पनि गर्न सकिरहेको छुइनँ because मेरो मन मस्तिष्कमा यही कुरा घुमिरहन्छ, मैले मेरै गाँड हाने भनेर तिमीहरू यहाँ आएको छौ। हो त, तिमीहरूले आफ्नो गाँड आफै हानेको त हो नि। अब यसमा तिमीहरूलाई मैले सम्झाउनु पर्ने कुरो के छ र कतिचोटि सम्झाउने एउटा कुरो, कहिलेकाहीँ आफ्नो लाइफलाई अर्काको पोइन्ट अफ भ्यूबाट सोचेको छौ, हेरेको छौ? तिम्रो दाई, तिम्रो साथी, तिम्रो भाइ, तिम्रो वरिपरिका मान्छेहरूले तिमीलाई होइन यो त बकचोदी हो, होइन यो त चुतियापा हो, यो गाँड मराउने काम हो, यो समयको गाँड हान्ने काम हो, यसले दुःखभन्दा माथि केही पाइँदैन भनेर तिमीलाई लग्गा लग्गी भनिरहेका थिए। तर सुन्यौ त कसैको कुरा? सुन्छौ त कसैको कुरा? यहाँ चाहिँ के खान आयो? मैले चाहिँ के भिन्दै भन्छु जस्तो लागेर आएको। I know तिमीले के सोध्छौ, त्यो मान्छे फरक हो, म फरक हो, मेरो मान्छेको र मेरो भोगाइ फरक हो, हाम्रो रिलेसनसिपको इन्ट्याङ्गलमेन्ट नै फरक छ, हाम्रो रिलेसनसिपको गहिराई फरक छ, यसरी कहाँ बुझ्न सक्छ भनेर भन्छन्। तर संसारमा सब मान्छेलाई पर्ने भनेको चाहिँ यो एउटै कुरा हो, ढिलो चाँडो भन्ने कुरा मात्रै हो। सबैको गाँड हानिएको छ, सबैको दिल टुटेको छ, सबै एक न एकचोटि रोएका छन्। तर त्यहाँबाट त्यो एउटा टर्निङ पोइन्टबाट तिमीले लाइफलाई कता डोर्याउने, कसरी आफूलाई हिँडाउने, कुन बाटोमा जाने, यो चाहिँ तिमीले डिफाइन गर्ने हो। सो साथीभाइले गान्डुगिरी नगर भनेर भनिरहेका छन् भने के बुझेर नै भनिरहेका होलान्, त्यहाँतिर पनि आफ्नो ध्यान एकचोटि दिनु पर्यो। यदि तिमीले आफूलाई अर्काको ठाउँमा राखेर, तिम्रो साथीको, त्यो दाईको, तिम्रो बाको, जे होस् एक्सपेक्टेटरको ठाउँमा राखेर हेऱ्यौ भने तिम्रो आउटकम के निस्किँदैछ त अहिले लाइफबाट, कतातिर धकाल्दैछौ तिमीले लाइफलाई, त्यो कुरा त तिमीले हेर्नु पर्यो नि। त्यो कुरा हो मेन विचार गर्नुपर्ने कुरा भनेको। तर तिमीबाट त त्यो हुँदैन। जज गरेर आएको यसले मलाई, मेरो फिलिङ मैले बाहेक अरू कसैले बुझ्न सक्दैन। हामी बिचमा के केमिस्ट्री थियो, हाम्रो सम्बन्ध कस्तो थियो भन्ने कुरा यसले कसरी बुझ्छ, यो त हाम्रो त्यो क्लोज रुमभित्र छँदै थिएन भन्ने कुरा तिमीले सोध्छौ। कस्ता कस्ता गहिरो वर्षौँ सम्बन्ध भएका मान्छेहरू टुक्रिएको देखेको छु मैले, बुझ्यौ नि? कति धेरै वर्षसम्म ऊ मेरो सबै थोक हो भनेर बसेको मान्छेले यो सब भ्रम हो भनेर छोडेको देखाएको छु। रिलेसनसिप मात्र होइन, सबै छुट्छ संसार। मैले भन्दैछु, जतिखेर नि भन्छु, संसारमा सबै कुरो नाशवान छ। यो बलिरहेको सूर्यको पनि एउटा आयु छ भनेदेखि यो कुराको पनि आयु हुन्छ। सो 3 वर्ष, 4 वर्ष, 5 वर्ष लगाएर तिमीले बल्ल बल्ल समयले तिमीलाई हिल गरिदियो भने अनि फर्केर हिँड्दाखेरि ए मादर त्यो पागलै रहेछु यार, म त्यतिखेर चुत्तियै रहेछु, अनि के गरेछु जिन्दगीमा भन्ने कुरा चाहिँ तिमीले सोध्छौ। तर त्यो भनेको तिमी 5 वर्ष पछाडि पर्नु हो नि त, हो कि होइन? सो अझै पनि तिम्रो मनले तिमीलाई होइन ऊ फर्केर आउँछ, होइन म बदलिन्छु, या होइन त्योभन्दा खतरा कोही खोज्छु भनेर तिमीलाई अल्झाइरहेको हुन्छ क्या। सो त्यही कारण हो तिमी दुनियाँभरिको डेटिङ एप, फेसबुक, इन्स्टाग्राम सबतिर गएर योसँग बोल्न खोज्छ, त्योसँग बोल्न खोज्छ, मान्छेहरूले हेर्दा पनि कस्तो चिप्कु रहेछ, कस्तो गाँडे रहेछ भनेर भनिरहेका छन्। तर तिम्रो मन मानेको छ त? तिमी आफ्नो समाजमा भइरहेको इज्जतलाई जबसम्म पत्तन गरेर सिध्याउँदैनौ तबसम्म तिमी गरे गरे हुनेछौ। किन त? देखाउनलाई नै हो।
त्यसले यो केटासँग हिँडी, म त्योभन्दा खतरा केटी लिएर हिँडेर देखाउँछु भनेर बस्यो भनेदेखि त उसले त उसको जिन्दगी गाँड हानिरहेको छ। तिमी पनि फेरि अब उर्तातिर गाँडमा थापेर हिँडेको छौ कतिखेर छिरोस् भनेर। राम्रो, एकदम सही काम गर्दैछौ केटा हो, सही बाटोमा हिँड्दैछौ तिमीहरू। झाँटभरको आशा बोकेर कति हिँडेको, के गरेको? पहिला सुरु त्यो आशलाई त तिमीहरूले मार्नु पर्यो नि, अनि न दिमाग अरूतिर घुम्न पाउँछ, अनि न तिमी चार दिवारीबाट बाहिर निस्किन्छौ, अनि न फ्री महसुस गर्छौ। भित्रबाट तिमी जबसम्म फ्री महसुस गर्दैनौ तबसम्म तिमीले केही कुरा खाली गर्दैनौ भने नयाँ कुरो त्यसमा भर्छु भनेर कसरी सोचेको? त्यो त पुकिन्छ नि त। जिन्दगी यति लामो छ, यति यति मान्छे छ संसारमा, 7 बिलियन 8 बिलियन कति बिलियन मान्छे छन्, त्यसमा 50% केटी होला। कति थरीका मान्छेहरू संसारमा बाँकी छन्, अझै पनि त्यही एउटै कुरामा हल्लिएर बसेर लाइफलाई खेर फालिरहेको छौ तिमीहरूले। जरुरी छैन। अनि यसो निस्क्यौँ भन्यो, यसो 1-2 महिना हुन्छ, यसो बुकसुक हेर्न थाल्यो, त्यस पछाडि के हुन्छ भन्दाखेरि त्यस पछाडि यसो आफ्नो काम गरिरहन्छौ, गर्दा गर्दै फेरि उसको कल आइदिन्छ होइन। अनि ओहो, she still cares about me man, उसले मलाई कल गरी, पक्कै उसलाई केही समस्या पर्यो। तिमी को अर्का समस्या सल्भ गर्दैन? उसलाई समस्या परेको पनि हुनसक्छ र नपरेको पनि हुनसक्छ, तर उसको गो टु पर्सन त तिमी भयौ नि त। कुनै बेलामा लात हानेर हिँडेर गाँड भाँचिने गरी लात हानेर हिँडेर धोका दिएर हिँडेकी छ, उसकै प्रब्लमको भारी बोक्न जाने, तिम्रो प्रब्लम छैन, ब्याक पेपर क्लियर नगर्ने, एक्जाम नकटाउने, राष्ट्रिय वाणिज्य ब्याङ्कमा नाम ननिकाल्ने, निजामती कर्मचारी नेपाल प्रहरीमा नाम ननिकाल्ने, यही गरी बस्ने, सम्झ्यो रोयो छोल्यो सकियो, फेरि भोलिपल्ट काम बिगाऱ्यो, ए हुँदैन, के गर्ने भाइ? एउटा कुरा म तिमीहरूलाई भनिदिन्छु, ए मेरो भेडाहरू हो, I don't care, neither does she. Genuinely तिम्रो बारेमा केयर गर्ने भनेको तिमीले हो, तिम्रो बाबाआमाले हो। अनि थर्ड स्टेजमा गएर तिम्रो दाजुभाइ दिदीबहिनी र तिम्रो जीवनसाथी, त्यहाँभन्दा माथि अरू कसैले तिम्रो बारेमा कसैलाई फुर्सदै छैन। किन सोच्ने तिम्रो बारेमा? के उपज निस्किन्छ तिम्रो बारेमा सोचेर? सोचेको छौ कहिले यो बारेमा? भाइ त्यत्रो दिन भयो तिमीहरूको छुटानाम भएको, ब्रेकअप भएको, एक दिन तिमीलाई सम्झेको थिएँ भने त्यो अपवाद मात्रै हुन्छ। सम्झिने त she was chilling bro, concert attend गर्दै हुनुहुन्थ्यो, she was doing her thing, she was with her friends, hooking up, enjoying life. अनि तिमी एउटा कुनामा बसेको छ, नचाहिने कुरो सम्झिएको छ, रोएको छ, कराएको छ, फ्रस्ट्रेट भएको छ, आफ्नो कामबाट पछाडि हटेको छ, आफ्नो कर्म नगरी बसेको छ। Shit man. अनि उसको गल्ती होइन, you're doing it to yourself. म मुभ अन भएको छैन, अहिले म केही गर्न सक्दिनँ त्यस्तो भनेर चाहिँ आफ्नो कामलाई रोकेर बसिरहेको छ। घडीले पर्खिन्छ? घडीले त पर्खिँदैन, समय त बित्दै जान्छ। How do you take control? How do you take control of the situation then? कतिन्जेल यसरी बस्ने त नि, कहिलेसम्म यही गरिरहने? गरेर उठ्नु पर्यो अब तिमीहरू। Shake yourself, shake yourself out of the situation. भएन भने एक लगाइदियो यसरी आफैलाई, अनि बस पढ्न। This is bullshit. यस्तो चुत्या कुराबाट म बाहिर निस्किन्छु, म आफूले आफूलाई बनाउँछु, 4 वर्ष आफूलाई दिन्छु, त्यस पछाडि को आउँछ जिन्दगीमा त्यसको लागि यस्तो ठाउँ होस् कि साला हेरेर छक्क परोस्, वाउ यति स्पेसियस मान्छे रहेछ, यसको मुटुमा त मलाई ढलीमली घर बनाउने ठाउँ छ भन्ने सोचोस्। 4 वर्षमा आफूमाथि काम गर्छु, गर्दा गर्दै उसलाई पनि बिर्सिन्छु मैले। कर्मले नै हो कि त्यो भोइड फिलअप गर्ने। यतातिर गएको भएदेखि अहिले लाइफ अर्कै भइसक्थ्यो।
कहिलेसम्म चाहिँ यही चलिरहेको छ त नि? अर्को केटी नपट्टिउन्जेल। फेरि के ग्यारेन्टी छ तिम्रो यो प्रब्लम उसँग दोहोरिँदैन भनेर? के ग्यारेन्टी छ उतिखेर उसले चाहिँ तिमीलाई यही मान्छे मेरो सबै थोक हो भन्ला नभन्ला भन्ने के ग्यारेन्टी छ? प्रब्लम नआउला, तिम्रो यो लन्ड फकिरी त्यतिखेर नहोला? Monetary problem, educational problem, mental stress, यो सबै कुरो त्यतिखेर चाहिँ हराएर जान्छ। एउटा केटी आउने बित्तिकै उसँग जादुको छडी छ, सुइँ घुमाइदिन्छ, गायब। बाउको ताना गायब, आमाको चित्त दुखाइ गायब, कलेजको असाइनमेन्ट गायब। त्यस्तो हुन्छ कि गरिदिन्छ बसेर? कसैले गर्नेवाला छैन भाइ, तिमीले नै गर्ने हो तिम्रो लागि। So your heart is totally broken, brain is fucked and you're sexually needy. यहाँभन्दा नराम्रो कुरो के हुनसक्छ मान्छेको लाइफमा? This is it brother. लाइफको एकदमै डार्केस्ट प्लेसमा छौ तिमीहरू, जहाँबाट तिमीहरूले आफूले आफूलाई तानेन भने अरू कसैले तानेर निकालिदिन सक्दैन। म त बोल्न मात्रै आएको, मैले त झन् सक्दै सक्दिनँ। म तिमीहरूलाई एउटा डोरी दिन्छु यो कुराबाट बाहिर आउने। जुन दिमागमा फतुर पालेर नराम्रो सोचेर तिमीहरू स्ट्रेस्ड आउट छौ, त्यही दिमागले निकाल्छ तिमीहरूलाई। भोलिको बारेमा सोच, याद आउँछ, याद आएको बेला होस् नआएको बेला होस्, जतिखेर होस्, आफू एक्लो हुँदा होस्, साथीहरूसँग हुँदा होस्, चित्त दुखे पछाडि त्यो फिलिङलाई एक्चुली मनन गर्ने कि किन आइरहेको छ? Was it only about sunshines and butterflies? कहिले पनि ल बर्बाद भएको थियो यार त्यतिखेर त भन्नेतिर दिमाग गएको थिएन। She was taking control of your social media. She was manipulating you to maybe see somebody or not see somebody. तिमी हुँदा हुँदै पनि she was involved with something else, somebody else. यस्तो कहिले पनि भएन तिमीसँग? हुँदै भएन। त्यसै रिलेसनसिप छुट्यो। तिमी गाँडे, अलिकति गाँडे भएको कुराले गर्दा मात्रै तिमीहरूको सबै कुरो चेन्ज भएको हो त? हो भने बधाई छ, त्यो लेभलको गाँडे हो तिमी भनेदेखि बवाल हो। वाह भाइ क्या गाँडे होस् त भनेर म भनिदिउँला, यदि तिमीहरूलाई सुन्न पनि मन छ भने। त भेडै होस्, त घाँसै खा भनिदिउँला। तर त्यस्तो साँच्चै हो र? जिन्दगीमा जे भयो भयो, उसँग जे थियो थियो, जे छैन अहिले हामीसँग छैन। नमस्कार, जाऊ, म आफ्नो लाइफ मजाले जिउँछु। I am sufficient. म मेरो काम गर्दै गर्छु, म यहाँबाट डिभिएट पनि हुन्न, म थाक्नेवाला पनि छैन, हुँदै गर्छ, चल देखा जाएगा। 4 वर्ष पछाडि पाउने केटीको लागि म ठाउँ बनाउँछु। यस्तो यो माया प्रेमको गाँडो भड्खैलोबाट जम्प गरेर म पारी तर्छु। I will fucking get over it. जब जब दिमागलाई रिइन्फोर्समेन्ट चाहिन्छ, आँखा चिप्लेर भन्ने, I'll get over it. थियो जे थियो गयो, सकियो। Now I don't want it. यो लफडा, यो चोचला मलाई चाहिएको छैन भनेर भन्नु पर्यो नि त। अनि भन्ने होइन कि बिलिभ गर्ने हो कि। ओके, थियो गई छोडेर गाँड मराओस्, म मेरो लाइफको कन्ट्रोल कोही अर्को मान्छेको सोचलाई दिनेवाला छैन। गाँड मराउनु त्यसका साथीहरूले, गाँड मराओस् यो झाँटभरको यादले, गाँड मराओस् भ्यालेन्टाइन डेले। What I have to do is study. What I have to do is regain my focus. What I have to do is divert my brain from that thing and invest it into something productive. त्यतातिर जानु पर्यो। And I'm not saying it for the sake of the video or something. लाइफको सत्य यही हो। यो सत्य हो, त्यो सत्य होइन। त्यो अहिले ममा घटित भइरहेको छैन। म त्यो घटनाबाट माइल्स अहेड आइसकेँ र हो अहिले बिर्सन सकेको छैन, तर नयाँ एक्सपिरियन्स आउँदै गएपछि समयसँगै बिर्सिन्छ। म यो च्याप्टरलाई धेरै फोकस दिन चाहदिनँ, यसको साटो म आफूलाई फोकस दिन चाहन्छु, सेल्फ लभमा इन्डल्ज हुन चाहन्छु भनेर रिइन्फोर्स गरिराख्नु पर्यो आफूलाई। दिनमा 12 घन्टामा 11 घन्टा याद आउँछ भने 11 घन्टा तिमीहरूले रिइन्फोर्स गरिरहनु पर्यो। That's how you do it. That's how you build a wall around your brain to Do not let this stupidity enter your head again. You may have thought that she was very special. तिमीले उसलाई एकदमै स्पेसल ठाउँमा राखेको हुनसक्छ। धेरै वर्ष लगाएर तिम्रो दिमागमा तिमीले त्यो कुरालाई फैलाउँदा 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 she was very special भन्ने ठाउँमा तिमी पुगेको हुन सक्छौ। अब तिमीले दिमागलाई भन्नु पर्यो कि she was not so special, she was just an ordinary girl. जतिजना केटीहरू देख्दा तिम्रो आँखा घुम्छ बजारमा, ऊ पनि त्यस्तै बजारको हजार मध्येको एउटा हो, बुझ्यौ नि? ओके, तिमीले आफ्नो ब्रेनलाई आफैले ब्रेन वास गरेको हो नि त, त्यो फिलिङमा धेरै इन्डल्ज भएर। सो तिमीले फेरि पनि त्यही गर्नुपर्छ, तिमीले त्यो फिलिङबाट निक्लिन पनि ब्रेनलाई ब्रेन वास गर्नुपर्छ। तर कन्टिन्युस एक्सर्साइज त लाग्छ। जस्तो तिमीलाई कुनै मसल बनाउनु पर्यो, जिममा गयो भने एकै दिनमा आइहाल्छ डोला सोला गन्ज, आउँदैन नि, टाइम लाग्छ, टाइम लाग्छ। त्यस्तै हो, यसमा पनि अलिअलि टाइम लाग्छ, तर हुन्छ। Girls are girls, you are just deviating from the reality, त्यति हो। Burst the bubble of imagination that you have developed inside your head. त्यो दिमागमा बनाएको त्यो फतुर, त्यो झुटो सोच, त्यो क्लटर्ड इमेजिनेसनबाट बाहिर निस्किनु पर्यो च्यातेर सर्लक्कै। अनि त्यसबाट बाहिर निस्केपछि बल्ल तिमीले थाहा पाउँछौ कि भाइ chain was imaginary, the burden was imaginary, I am free. What the fuck? के गरिरहेको थिएँ यत्रो दिनसम्म, म कहाँ थिएँ भन्ने थाहा हुन्छ क्या। तिम्रो सोच उसको बन्दगी होइन, तिम्रो जिन्दगी उसको सम्पत्ति होइन। तिमीले जुन दिन यो बुझ्यौ त्यो दिन तिमी मुक्त छौ। त्यो दिनको भोलिपल्टदेखि तिमीले यो कुरामा सोचिरहन पर्दै पर्दैन। ल, यति भन्दै आजको एपिसोड अफ पोजिटिभ एनार्किजमबाट चाहिँ म गौरव बास्कोटा बिदा हुन चाहन्छु। सो गाइज, यस्तै यस्तै कन्टेन्टहरूको लागि do follow, please keep on coming back to the videos, किनभने तिमीहरूलाई चाहिएको छ गाली र म तयार छु दिनलाई। यदि यसले तिमीहरूलाई लाइनमा ल्याउन सहयोग गर्छ भने तिमीहरूलाई म खडा गरेर चाकडाङ्गो बनाएर तातो घाममा गाली दिन तयार, लट्ठीले चाकमै दिनु पऱ्यो भने तयार है त। ल, keep supporting, let's keep growing together. This is me Gaurav Baskota signing off. Thank you.